आज चाहिँ म जान लाग्दैछु पर्मिट बनाउनको लागि। अनि नेपालदेखि बाइक इन्डिया लिएर जानको लागि चाहिँ के के गर्नुपर्छ, कसरी बनाउने पर्मिट भनेर। रङ चाहिँ होइन, रूप चाहिँ परिवर्तन भएको छ, चेन्ज गरिसक्यौँ। अब स्विमिङ पुलमा जान लागेको, पैसा नभएर म फेरि फर्केर आएको छु। यसको नाम चाहिँ सुस्मिता रहेछ, सुस्मिता। हुन्छ नि, म तपाईँहरूलाई एउटा नयाँ चिज देखाउन लागिरहेको छु है। Hi everyone, welcome back to my another video. आज चाहिँ म जान लाग्दैछु पर्मिट बनाउनको लागि। अनि नेपालदेखि बाइक इन्डिया लिएर जानको लागि चाहिँ के के गर्नुपर्छ, कसरी बनाउने पर्मिट भनेर मैले पहिलाचोटि पनि कतिजनाले मेसेज गरिराख्नु भएको थियो क्या, तपाईँ उम्लिङला गएर आउनुभयो, पर्मिट चाहिँ कसरी बनाउनु भयो भने कतिले सोध्नु भएको थियो नि त। अनि सबैलाई एक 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 भनेर त भन्न पनि अलिक अप्ठ्यारो हुन्छ। अनि आज चाहिँ मैले भ्लग नै पुरै नै त्यही नै बनाउनेवाला छु। मैले चाहिँ अस्ति सोधेर आएको थिएँ के के चाहिन्छ भनेर। सुरुमा गएर एम्बेसी, सुरुमा चाहिँ हामी फर्स्टमा इन्डियन एम्बेसी जानु पऱ्यो, के के चाहिन्छ भनेर। त्यसको लागि म आफै गएको थिएँ। अनि त्यहाँ चाहिँ के भन्नुभयो भने तिमीले एउटा ब्याङ्क ग्यारेन्टी लिएर आउनुपर्छ, अनि त्यसपछि आफ्नो नागरिकता, अब पासपोर्ट जे भयो नि, एउटा नेसनल आइडी कार्ड चाहियो। अनि फर्स्टमा ब्याङ्क ग्यारेन्टी, दोस्रो नेसनल आइडी कार्ड, अनि तेस्रो भनेको चाहिँ बाइकको इन्सुरेन्स अनि ब्लू बुक लिएर अनि हामी चाहिँ जानुपर्छ इन्डियन एम्बेसीमा। अब इन्डियन एम्बेसी जानुभन्दा अगाडि पहिला चाहिँ के गर्नु पऱ्यो भने हामीले ब्याङ्कमा गएर पर्मिट बनाउनु, हामीले चाहिँ ब्याङ्कमा गएर ब्याङ्क ग्यारेन्टी बनाउनु पऱ्यो। अनि ब्याङ्क ग्यारेन्टीलाई चाहिँ कति लाग्छ भने हाम्रो अकाउन्टमा 1 लाख रुपियाँ हुनु पऱ्यो। त्यो 1 लाख चाहिँ होल्ड हुन्छ, जति टाइमको ब्याङ्क ग्यारेन्टी बनेको छ त्यति बराबरको टाइमको लागि चाहिँ ब्याङ्क ग्यारेन्टी बन्छ। अनि हाम्रो पैसा पनि त्यति टाइम ब्याङ्क ग्यारेन्टीमा जति टाइम लेखेको छ त्यति टाइम होल्ड गर्नुहुन्छ उहाँहरूले। अनि चार्ज भनेको चाहिँ कति लाग्दो रहेछ भने 1500, 2000देखि 2500सम्म चार्ज लाग्छ यहाँ ब्याङ्कमा चाहिँ। अनि उता गइसकेपछि कति चार्ज लाग्छ, के लाग्छ भनेर फेरि अहिले त्यहाँ गएर पनि म तपाईँहरूलाई भनिहाल्छु। ब्याङ्क ग्यारेन्टी कस्तो हुन्छ भनेर एकचोटि म देखाउँछु है त। मसँग छ क्या, मैले बनाएर ल्याइसकेँ, त्यो चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ नि त। ब्याङ्क ग्यारेन्टी फर्मेट चाहिँ यस्तो हुन्छ होइन, तर ब्याङ्कमा सबै ब्याङ्कमा बनाइदिनुहुन्छ, हामीले यस्तो फर्मेटमा बनाउनु भनेर भन्नु पर्दैन। त्यसमा चाहिँ हाम्रो बाइकको डिटेलहरू सबै मेन्सन गरे हुन्छ अनि हाम्रो नाम मेन्सन गरे हुन्छ क्या। अनि जस्तै कम्पनीको नाममा बाइक छ भने चाहिँ पर्मिट पनि कम्पनीकै नाममा बन्छ, हाम्रो नाममा बन्दैन रहेछ, किनकि मेरो बाइक चाहिँ मेरै नाममा छ। अनि मैले चाहिँ पर्मिट बनाउनको लागि अहिले ब्याङ्क ग्यारेन्टी लिएर आइसकेँ। अब चाहिँ हामी इन्डियन एम्बेसी जान लाग्दैछौँ। ब्याङ्क चार्ज चाहिँ ब्याङ्क पछि नै फरक फरक हुन्छ होइन। अनि कुनै ब्याङ्कमा थोरै पनि हुनसक्छ, 1500मा मात्रै बन्न पनि सक्छ, कुनै ब्याङ्कमा चाहिँ 2000 2500सम्म लाग्छ है। अनि मैले बनाएको ब्याङ्कमा चाहिँ 2000 चार्ज थियो। अनि ब्याङ्क ग्यारेन्टी चाहिँ बनाएर ल्याइसकेँ। हतार हतारमा हिजो फोन गरेँ भनेको उहाँले कति छिटो बनाइदिनु भयो क्या। अनि अहिले चाहिँ हामी ब्याङ्क ग्यारेन्टी लिएर जान लाग्दैछौँ। यहाँ छ मेरो बाइक, यहाँ बाइक स्टार्ट भइसक्यो होइन। अब यही लिएर जाने हो आज चाहिँ। अनि मेरो अर्को बाइक यहाँ छ, एउटा चाहिँ भाइले घर लिएर गएको छ, गाउँ गएको छ, मम्मीको बर्थडेमा गएको छ नि त, भाइ चाहिँ आएको छैन। अब हामी चाहिँ यसमा जान्छौँ। अहिले चाहिँ हामी इन्डियन एम्बेसी जान लागिरहेको छौँ। इन्डियन एम्बेसी चाहिँ लाजिमपाटनिर छ, म तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु कहाँनिर छ भनेर। भित्र गइसकेपछि चाहिँ दिनुहुन्न होला, हजुर, भित्र गइसकेपछि चाहिँ दिनुहुन्न होला भिडियो सिडियो बनाउनको लागि। अहिले चाहिँ जाँदैछौँ, म चाहिँ पछाडि बसिरहेको छु। अनि उ त्यो अगाडिको दिदीले चलाएको देखेर ऊ मेरो साथीले चाहिँ आमा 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 यो दिदी गरिरहेको छ, कस्तो चलाएको छ, नराम्रो चलाएँ मैले हेर्दै बिर्सेँ यार, हरेर आयो। अब हामी यहाँबाट चाहिँ लेफ्ट साइडपट्टि लाग्नुपर्ने हुन्छ, ए साइडपट्टि यो रातो गाडी गइरह नि हो, यतापट्टि जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ पार्किङ दिनुहुन्न, त्यही भएर हामीले चाहिँ यता साइडपट्टि गल्लीनिर यहाँ चाहिँ पेडवाला पे पार्किङ छ, अनि यहाँ पार्किङमा हालिसक्यौँ बाइक चाहिँ। अनि अब हामी जान्छौँ एम्बेसी। अहिले चाहिँ हामी एम्बेसी नजिकै आइपुगिसक्यौँ। अनि बाइक पार्किङ गरेर यतापट्टि आएको। अनि यहाँ चाहिँ डकुमेन्टहरू सबै स्क्यान अब कपी गरेर लानुपर्छ नि त। के के भन्दाखेरि फर्स्टमा ब्याङ्क ग्यारेन्टी, अनि नागरिकताको कपी, अनि इन्सुरेन्सको कपी, अनि अरू के चाहिन्छ यता?
बिल बुकको।
बिल बुकको फोटोकपी चाहिन्छ। अनि त्यति लिएर अब हामी जान लाग्दैछौँ। आज चाहिँ फ्राइडे हो, त्यो पनि भ्याइन्छ कि भ्याइँदैन हेरौँ बनाउनको लागि। अब पहिला छिरौँ, 12:30 बजीसम्म हो है, कुरा गरौँ, भ्यायो भने भ्यायो, नत्र भने फेरि अर्को दिन आउनु।
मतलब भएन, Monday to Friday working hour 9।
हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, तर यहाँको वर्किङ our चाहिँ 12:30 बजीसम्म मात्रै हो अरे क्या। अनि त्यही भएर आज नबन्न पनि सक्छ, भन्न पनि सक्छ। अब त्यहीँ गएपछि थाहा हुन्छ। फर्स्टमा चाहिँ छिरिहालौँ हतार हतार गरेर, 1 बज्न लागिसक्यो क्या। मेरो चाहिँ आज पर्मिट हुन्न भनेर फर्किन लागिसकेको थिएँ होइन। अनि त्यहाँको मान्छेहरूले अनि म हतार छ भने जस्तो कुरा गरेको थिएँ कि मलाई अहिले चाहिने हो जस्तो कुरा गरेको। अनि उहाँहरूले चाहिँ भित्र रिक्वेस्ट गरिदिनु भयो। अनि पर्मिट चाहिँ बन्न लागेको छ, त्यहाँभित्र चाहिँ सबै नै चाहिन्छ, त्यो क्यास पुरै नै क्यास चाहिन्छ है। अनि रिटर्न हुनेवाला पैसा दिनुभयो भने पनि मान्नुहुन्न। आमा, त्यहाँको मान्छेले बोल्नु भएको कि त्यो अफिसरले बोल्नु भएको कस्तो डर लाग्ने उहाँले बोलेपछि त मलाई सातो गरेर हुन्छ नि, लेख्न पनि नाम लेख्दा पनि आत्तिएर क्या नथाहा भए जस्तो भइरहेको क्या, कस्तो अप्ठ्यारो भएको मलाई। त्यो पैसा नबोक्ने बानी होइन, अनि अहिले पैसा नभएर म फेरि फर्केर आएको छु। बनाइदिन्छ बनाइदिनुहुन्छ अरे, आज अहिले 4 बजेसम्ममा दिन्छु भन्नुभएको छ। तर पर्मिट बनाउन आउने हो भने चाहिँ 12 बजीभित्रमा आइसक्नु पर्ने रहेछ क्या। 12:30 बजी चाहिँ बन्द रहेछ, वर्किङ our नै 12:30 बजीसम्म मात्रै। म चाहिँ पैसा माग्न गएको, कसैले पनि दिनु भएन मलाई त, कस्तो विश्वास नै गर्नु भएन क्या, त्यस्तो लाज लाग्यो। छिची, एटिएम नि नलियाएको, केही पनि नलियाएको। यहाँ चाहिँ सबसे इम्पोर्टेन्ट अझै पैसा नै रहेछ। आया आमा, यस्तो हुँदो रहेछ। अनि कस्तो बिजोग छि, कस्तो लाज लाग्यो मलाई त। कति मान्छेलाई भने दिएन, सबैसँग अब 1000 1200 1000 1200 मात्रै छ भन्नुहुन्छ। अनि गाह्रो पनि भयो नि त है। त्यही पनि यहाँ अरू अरूसँग मागेर पुऱ्याइसकेँ मैले साथीले। अब म जान्छु। म चाहिँ अहिले होटल साम्बाला आइपुगिसकेँ है। अनि त्यहाँको काम के भयो कस्तो भयो एकछिनमा भन्छु। म माथि गएर त्यहाँनिर दिदीलाई पनि भेट्छु, दिदी सँगसँगै बसेर सुनाउँछु म। आज त म पागल भएँ म। अनि म चाहिँ त्यहाँ बस्न नसकेर अहिले चाहिँ हामीमा मलाई सानो दिदीले होटल साम्बाला आज स्विमिङ गर्ने भन्नुभएको थियो, अनि यहाँ आएको छौँ है। यस्तो झ्याउ लाग्यो त्यहाँ बस्नलाई, यस्तो झ्याउ लाग्यो। अनि त्यो मान्छेको बोली पनि कस्तो छुचो क्या, उहाँहरूको काम भएर पनि, काम धेरै भएर प्रेसरले पनि हुनसक्छ है हुन चाहिँ, तर बनाइदिन्छु चाहिँ भन्नुभयो। टाइम सकिसक्दा पनि त्यो बनाइदिनु भयो, त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो, नत्र अर्को टाइम नै आउनु पर्थ्यो। अनि पैसा पनि यहाँ पर्मिट बनाउनु जहाँ जाँदा पनि हामी क्यास नबोकी हिँड्ने मान्छे, त्यो बानी चाहिँ एकदमै नराम्रो रहेछ, मैले आज थाहा पाएँ। अनि क्यास बोकेर गयो भए त अलिक सजिलो हुन्थ्यो नि त। पैसा खोज्नलाई कहाँ कहाँ गएको छु, अलिक ढिला पनि भयो। उहाँ निस्केर खाजा खान जानुभयो, 4:30 बजी आऊ भन्नुभएको छ। यदि तपाईँहरू पनि पर्मिट बनाउँदै हुनुहुन्छ भने प्लिज सबै डकुमेन्ट प्लस पैसाले चाहिँ पैसा बोकेर फोटोकपी गरेर लिएर जानु होला, अनि अलिक सजिलो हुन्छ। अनि टाइम चाहिँ फेरि तपाईँहरूलाई टाइम 10 बजीदेखि 12 बजीभित्रमा जानु होला। 12:30 भनेपछि 12:30मा त गएर भ्याइन्न नि त, 12 बजीभित्रमा जानुभयो भने चाहिँ तपाईँको पर्मिट बन्छ। त्यो पनि आजको आजै बन्ने होइन, आजको भोलि बन्छ। तर आज चाहिँ फ्राइडे भएर मलाई चाहिँ बेलुकै दिन्छु भन्नुभएको छ। अब हामी एकछिन मस्त रमाइलो गर्नेवाला छौँ दिदीसँग मिलेर। त्यहाँ मेरो दिदी पनि यहीँ हुनुहुन्छ। ल हेलो भनिदिनु त दिदी।
हेलो।
कति बेर देखाएर कुरेर बस्नु, कस्तो राम्रो देखा दिदीलाई त, ओ my God, खतरा देखिरह।
Thank you.
अनि
अब एकछिनपछि खतरा स्विमिङ हान्छौँ खतरा तरिकाले।
मलाई त लाज लाउँछ होला। अनि यहाँबाट त कस्तो बवाल भ्यू देखिँदैछ है। म यहाँ फर्स्ट टाइम आएको हो यहाँ चाहिँ आज यो ठाउँमा चाहिँ रेडी भइसक्यौँ। अनि मैले चाहिँ यस्तो लुगा लगाएर स्विमिङ गरेर अहिलेसम्म मलाई लाज नि लाउँछ अब। अनि दिदीहरूले पनि लाउनु भयो नि त, त्यही भएर अलिक कम्फर्टेबल भयो। तैपनि त्यस्तो विधि त देखाएको छैन होला जहाँसम्म लाग्छ मलाई।
राम्रो देखिएछ।
आउनु यहीँ राख्ने भन्नु, त्यो बकेटमा राख्नु त्यो चाहिँ। अनि हामीले चाहिँ अहिले चेन्ज गरिसक्यौँ, अब स्विमिङ पुलमा जान लागेको। अनि यहाँ दिदीहरूलाई देखाउँछु पहिला, ल्याउनु त। यहाँ सानो दिदी हुनुहुन्छ।
शान्ति दिदी।
सानो दिदी त अझै चस्मा पनि, ओ my God, hero नि बन्नुपर्ने होइन। मेरो चाहिँ पारा यस्तो छ, म चाहिँ बाहिर काममा आएको मान्छे हतार हतारले। हाम्रो अर्को साथी नै आउनै छ। म रेडी भइसकेँ स्विमिङ पुलमा जानको लागि। ओहो डर पो लागिरहेको छ मलाई त, सक्छु सक्दिनँ जस्तो भइरहेको छ। अघि त यति धेरै घाम लागिरहेको थियो, अहिले त घाम पनि लागेको छैन। अब हामी चाहिँ स्विमिङ पुलभित्र छिर्न हतार भइसक्यो। यहाँ बसेर घाममा बस्नुभन्दा त पानीमै जानु मजा आएको, तर कहाँ पानी कम छ नै थाहा छैन क्या हामीलाई। ल हामी छिरौँ है त। ड्रेस यहीँ पाइन्छ भने न। हाम्रो चाहिँ अहिले स्विमिङ पनि सकिसक्यो। अनि अब मलाई चाहिँ जान हतार हतार भइसक्यो क्या, त्यहाँनिर गएर पर्मिट लिनुपर्ने छ नि त। अनि यो दिदीहरू खै निस्किनै खोज्दैनन्, हुँदैन आफूलाई कस्तो हतार भइसक्यो, पेट भइसक्यो, ढुक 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 भइसक्यो। अघिको त्यो अफिसरको आवाज मलाई अहिलेसम्म कानमा याद भइरहेको क्या, त्यो कराएर बोलेको। अनि अब फेरि जाँदाखेरि ला पैसा लिने हो कि होइन, बा बिल काटिदिने हो कि होइन, बा बनाइदिनु भएको होइन, अब त्यो झर्केर बोल्यो भने कस्तो झ्याउ लाग्छ क्या। अनि त्यही भएर अलिक छिटो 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 गरेर जाऊँ भन्ने सोचेको, खै केही खाना पनि पाएन, भोकै लागिसक्यो। स्विमिङ गर्दा त कस्तो धेरै भोक लाग्ने है, मलाई त्यस्तै भयो। अनि मजा आयो, तर अघिको स्ट्रेस यहाँ आएर स्ट्रेस फ्री जस्तो भइरहेको थियो। त्यहाँ जानु नपऱ्यो भने त झन् मजा आउने थियो, अब त्यहाँ जानु परेर चाहिँ। अहिले चाहिँ म पर्मिट बनाएर पनि घर आइसकेँ। अनि देख्न सक्नुहुन्छ मेरो पर्मिट। अनि लास्टमा चाहिँ उहाँहरूलाई नि अब कामको प्रेसर भएर नि होला है, अलिक त्यसरी छुचो भएर बोल्नु भएको। अनि पछि त म गएपछि 4 बजी जाँदा पनि रसिद काटेर बनाइदिनु भयो। अनि खुसी भयो, म चाहिँ खुसी भएँ। अनि पहिला देख्दा त उहाँको बोली सुन्दा कस्तो रिस उठिरहेको थियो। अनि अब काम गर्ने एउटा पोस्टमा बसिसकेका मान्छे आफ्नो रेस्पोन्सिबिलिटी नि होला, अनि सबैले अब राम्रोसँग बोले त हेप्छन् भन्ने पनि होला, त्यही भएर पनि त्यस्तो बोल्नु भएको होला। म जस्तै क्या कोही कोही बेला रिसाएर छुच्चो भएर बोल्छु नि, तर म त्यस्तो मनदेखि छुच्चो होइन क्या, त्यो मान्छे त्यस्तै हुनुहुँदो रहेछ क्या। अनि पछि चाहिँ तिमी ढिला आयौ नि त भन्दै हुनुहुन्थ्यो, हाँसेर बोल्नुभएको थियो, मलाई कस्तो खुसी लाग्यो। अनि अब मैले चाहिँ पर्मिट ल्याइसकेँ। अब यो दुइटा भएपछि चाहिँ हामी अल इन्डिया घुम्न पायौँ। तपाईँहरूले पनि पर्मिट बनाउन जाने बेलामा चाहिँ अब कुन बोर्डरबाट छिर्ने अनि हाम्रो कुन बोर्डरबाट निस्किने, जतिवटा बोर्डर नि लेख्न पाइने रहेछ। मैले चाहिँ एउटा मात्रै लेखेको छु कि म हतारमा क्या गडबडी भएर क्या, अनि लेखी भए बनाए पनि। अनि पर्मिट बनाउनको लागि के के चाहिन्छ भनेर यहाँ अहिले हेर्दै हुनुहुन्छ भने अलि अगाडि गएर फेरि एकचोटि हेर्नु होला, अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ। पर्मिट बनाउनु पऱ्यो भने चाहिँ मैले चाहिँ बनाएर आएँ। अब म चाहिँ केही दिनमा इन्डिया घुम्न जान्छु, कहाँ घुम्न जान्छु भनेर तपाईँहरू त्यो बेलाको भिडियो हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यति नै। अब हामी एकछिन फेरि बाहिर घुम्न जानेवाला छौँ, यति नै होइन। अनि म स्विमिङ पनि गएर आएको आज सानो दिदीहरूसँग, बबाल मजा भयो। उनीहरूलाई त भेट्नै पाइनँ, हतार हतारमा पर्मिटले गएर कुदेर आएँ नि त। अहिले एकछिनपछि फोन गरेर सोध्नु छ तपाईँहरू जानुभयो भनेर। ल म चाहिँ अब बाहिर जानको लागि रेडी हुन्छु। हामी चाहिँ कुदेर कहाँ आएको भन्दाखेरि अहिले चाहिँ हामी आरडिएक्स आएको छौँ। उता पोखराबाट यहाँ दाइ आउनु भएको रहेछ। अनि मेरो अस्ति नाम बनाएको यति मात्रै देखाएको थिएँ होइन, अनि आज चाहिँ हामी बाइकमा त्यो पनि हाल्नेवाला छौँ। अनि मेरो बाइकको कम्प्लिट क्र्यास गार्ड हालेको भिडियो अहिले तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ दाइ हुनुहुन्छ, हाम्रो दाइ देखाइदियो त, दाइ हेलो भनिदिनु त दाइ।
Hello, what's up?
दाइ आएको चाहिँ धेरै दिन भइसकेको छ, हामीलाई आज बोलाउनु भयो। अनि हाम्रो नि यहीँ आएर बनाइदिनु भएको जस्तो छ उहाँबाट ल्याउनुभन्दा।
हो।
अब कति दिन बस्नुहुन्छ हजुर?
अब मोस्ट प्रोबेबली वेडनेसडेसम्म बस्छ होला।
ल हामी चाहिँ अहिले क्र्यास गार्ड हालेर देखाउँछौँ। एकछिन हामी यहीँ बस्छौँ, एकछिन रेस्ट, कुदाकुद भइरहेको छ आज दिनभरि। अहिले चाहिँ मेरो बाइक खोलिसक्नुभयो। अब यहाँ पछाडिपट्टिको यो स्याडल के भन्छ त्यो राख्नको लागि, मेरो स्याडल यस्तै राख्नको लागि मेरो नाम होला अहिले देखाउँछु है ल्याउने बित्तिकै। ल त्यो दाइले काम गर्दै हुनुहुन्छ नि, म तपाईँहरूलाई एउटा नयाँ चिज देखाउन लागिरहेको छु है। के देखाउनु लागेको भन्दाखेरि यो चाहिँ मेरो बाइकमा हाल्ने सामानहरू छ। अनि यहाँ चाहिँ मेरो दाइले मेरो नामको यो पनि बनाइदिनु भएको छ। यसलाई के भन्छ, यस्तो यस्तो बनाइदिनु भएको छ। अनि त्यसमा चाहिँ मेरो नाम पनि लेखेको छ। यो वाला चाहिँ बनाइदिनु भएको रहेछ। अहिले हामी यो अहिले मेरो बाइकमा राख्छौँ। अनि यहाँ सुस्मिता यहाँ पनि छ, कसरी देखाउनु, उल्टो हुँदो रहेछ यो। यस्तो हो क्या, यो चाहिँ सुस्मिता हो, तर देखाउनै मिलेन अहिले देखाउँ। ला हातमा लाग्छ क्या। अहिले दाइले निकालेपछि देखाउँछ है त। अनि यहाँ चाहिँ पाउडर कोटिङ सोटिङ के के हुने काम हुने ठाउँ जस्तो छ। अनि यो चाहिँ भित्रपट्टिको ग्यारेजमा आएको छौँ हामी। यस्तै भन्छ अरे होइन, मलाई चाहिँ अलिक उता क्र्यास गार्ड के केही होला सोचेँ कि यसको नाम चाहिँ यस्तो रहेछ। अनि यहाँ यसको नाम चाहिँ यस्तो रहेछ होइन, यसको नाम चाहिँ सुस्मिता रहेछ। सुस्मिता देख्नु पनि होइन, सुस्मिता, सुस्मिता बनाइदिनु भनेर माग्नु नि तपाईँहरूले पनि गएर दुवैपट्टि सुस्मिता लेखेर बनाइदिनु भएको छ। अब झन् कस्तो देखिने मेरो बाइक त, झन् हेभी हेभी हुँदै गयो, हेभी हेभी हुँदै गयो मेरो बाइक। दाइले यहाँ फिटिङ गर्न लाग्दै हुनुहुन्छ। म आफै सिक्छु अब अलि दिनमा काम निकाल्दै हाल्दै गर्नलाई। टाइट त हुन्छ नि दाइ, यो हालेर फेरि बाइकलाई केही असर त गर्दैन नि।
टेन्सनै भएन।
कतिजना मान्छेहरूले चाहिँ अब यस्तो क्र्यास गार्ड फग लाइट यताउति हाल्यो भने चाहिँ अलि स्टाइल पार्नलाई भन्नुहुन्छ। यो चाहिँ स्टाइल भन्दा पनि आफ्नो सेफ्टीको लागि, बाइकको सेफ्टीको लागि नि हालेको भन्ने म चाहिँ त्यसको लागि हालेको हो। मैले चाहिँ त्यही पनि बुझ्छु। यसले गरेर धेरै नै सेफ्टी हुन्छ बाइक चाहिँ। अस्ति यहाँ उसले लडाएर आयो, बाइकलाई केही पनि भएन, क्र्यास गार्डमा थोरै स्क्रच भएको छ। त्यति भएपछि त बाइक त मच्यो नि त होइन, कति धेरै पैसा खर्च हुन्छ। यो पार्ट्सहरू यति धेरै महँगो छ साथी हो, यति धेरै महँगो छ है, सुनाएर साध्य छैन। अब म सर्भिसिङमा गएको बेला तपाईँहरूलाई पनि देखाउँछु अनि भन्छु। दाइलाई म बोलेर डिस्टर्ब भइसक्यो जस्तो काम गर्न होइन, म पनि हेर्न आउँछु नि त, म पनि आज काम गर्छु दाइसँग। ल भन्नुहोस् दाइ, सुस्मिता यो बाइक देख्नुभयो भने मलाई मेन्सन गर्नु होला, सुस्मिता लेखेको छ मेरोमा। अब अलि टाइम चाहिँ राख्ने, अनि त्यसपछि अलि पछि निकालेर अनि फेरि निकाल्न नि मिल्छ क्या यो चाहिँ, त्यस्तो फेरि राखिरहनु पर्छ भन्ने छैन। निकाल्ने राख्ने, राइट साइड जाने बेलामा हाल्ने, अनि यतातिर ब्याक साइड ड्यामडुम बनाएर। अहिले चाहिँ मेरो बाइकको रङ रूप परिवर्तन भयो भन्नुहुन्थ्यो, रङ चाहिँ होइन, रूप चाहिँ परिवर्तन भएको छ। अनि यस्तो बबाल देखिरहेको छ अहिले यो थपेपछि। फेरि यो हातमा चाहिँ के लेख्यो भन्नु होला, मलाई दाइले यहाँ सुस्मिता बनाएर दिनुभएको छ, त्यहाँबाट देखेछ सुस्मिता सुस्मिता बनाएर दिनुभएको छ। यो अहिले राख्छु, अहिले यहीँ एकछिन राखौँ। अनि यो पछाडिको स्याडल चाहिँ हालेपछि त झन् ठुलो देखेको छ कि बाइक त। अघिसम्म त यस्तो दुब्लो थियो, अहिले त मोटो भयो, म जस्तै मोटो भएको बाइक पनि। मलाई त कस्तो राम्रो लाग्यो। मलाई त खासमा त यो नाम लेखा देखेर पनि एकदम राम्रो लागिरहेको छ, किनकि मैले बाइक किनेदेखि आफ्नो स्टिकर पनि टालेको छैन क्या बाइकमा। अनि अहिले ठ्याक्कै दाइले बनाइदिएको आरडिएक्सबाट यहाँ मेरो नाम प्रिन्ट गरेको बनाइदिएपछि त मलाई ढुक्क भयो, बल्ल मेरो आफ्नो बाइक, मेरो यो मेरै बाइक हो भन्ने जस्तो लागिरहेको छ। अनि फुल अब चाहिँ यस्तो लुक्समा छ मेरो बाइक। अब बाइकको लुक्स चाहिँ अगाडिबाट यस्तो छ, अनि अब साइडमा गइसकेपछि मेरो बाइक पछाडि पनि अहिले त स्याडल हालेपछि यस्तो देखिरहेको छ। अझै म पछाडि गएर देखाउँछु है। अझै पछाडिबाट यस्तो देखिरहेको छ। कस्तो लाग्यो तपाईँहरूलाई?
कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो नाम लेखेर चाहिँ दाइले आफै नै भन्नुभएको, मैले चाहिँ भनेको थिइनँ। अनि उता एमआरपी दाइले पनि पहिला बनाउनु भएको थियो नि त यस्तै, अनि मेरो पनि त्यस्तै बनाइदिनु भएको। सुस्मिता, सुस्मिता छ, सुस्मिता।
उता मोरङ भयो।
अहिले चाहिँ डुल्दा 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 एकदम भोक लाग्यो होइन। अनि मैले चाहिँ सबैजनाले अब फ्रेस हेल्दी चिज खान्छ भन्नुभएको थियो नि त, बाहिरतिर खाए पनि हेल्दी चिज हेल्दी चिज मात्रै खानु भन्नुभयो होइन। अनि मैले चाहिँ बाहिरतिर आएर यस्तो यस्तो खान लाग्दैछु। यहाँ छ स्मुदी चाहिँ, अब त्यस्तो ऊ हुँदैन, चिनी सिनी यताउति खान नहुने चिज हुँदैन भनौँ न। एकदम राम्रो छ अनि हेल्दी पनि छ, फ्रेस छ, अर्ग्यानिक हो यो चाहिँ। हामी चाहिँ यहाँ अहिले झम्सिखेल आएको खानको लागि भनेर। आजभोलि चाहिँ म बाहिर खान गयो भने नि यस्तो यस्तै चिजहरू मात्रै खान्छु क्या। अनि यस्तै यस्तै चिज अरू पनि मगाएको छु। पहिला चाहिँ मलाई थाहा थिएन यस्तो चिज पाइन्छ भनेर। अनि 5-6 महिना अगाडिदेखि देखाएको हो यो चाहिँ। अनि हामी धेरैचोटि आइसक्यौँ यहाँ। यस्तो यस्तो खानेकुराहरू खानलाई चाहिँ म यहीँ आउने गर्छु। कोही कोही बेला बाहिर खान मन लाग्यो भने आजभोलि पनि यहीँ आएर खान्छु, एकदम मिठो पनि छ। अब म खान्छु ल, मलाई भोक पनि लागेको छ क्या पहिला चाहिँ। ल नबिगारौँ जस्तो लाग्ने, मलाई त कस्तो मन पऱ्यो, नखाइकन हेरेर बसौँ बसौँ जस्तो लाग्छ। यो चाहिँ प्यानकेक हो है। अब यो चाहिँ खान लागेको हामीले।